करिब 4 महिना लामो पट्यार लाग्दो राजनीतिक अन्यलपछि अन्ततः दलहरू चुनावमा जान सहमत भएका छन्। तर दलहरूबीचको यो सहमतिपछि पनि कसको नेतृत्वको सरकारले चुनाव गराउने, त्यो चुनाव संसदको हुने कि संविधान सभाको, चुनावपछि निर्वाचित सदस्यहरू कति सङ्ख्याको हुने जस्ता अन्यलका विषयहरू थुप्रै छन्। कसरी निकास देला त नयाँ चुनाव गर्ने दलहरूबीचको सहमतिले? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दलहरूको पछिल्लो सहमतिले नयाँ चुनाव कि संविधान सभा पुनर्स्थापना भन्ने कुराको विवाद त टर्यो, तर चुनावपछि बन्ने नयाँ निकायले पनि फेरि संविधान बनाउला भन्ने निश्चितता चाहिँ के त? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ विघटित संविधान सभाका उपाध्यक्ष तथा माओवादी नेत्री पूर्णा कुमारी सुवेदी।
नमस्ते। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको लगभग 30 वर्षको राजनीतिमा हिँडिरहेको छु।
त्यसैगरी सहभागी अर्का हुनुहुन्छ अधिवक्ता एवं संवैधानिक कानुनका अध्येता टीकाराम भट्टराई
नमस्ते, म विगत 20 वर्षदेखि नागरिक अधिकारको पक्षमा क्रियाशील रहिआएको छु र संवैधानिक कानुन, संवैधानिक अभ्यासमा विशेष रुचि र चासो राख्छु र नियमित संवैधानिक अभ्यासको क्रममा अदालतमा विशेष गरी नागरिक अधिकारको पक्षमा बहस गरिआएको छु।
र अर्का अतिथि हुनुहुन्छ पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका नेता तारानाथ राणाभाट।
हजुर, जय नेपाल यहाँहरूलाई। म बाल्यकालदेखि राजनीतिमा लागेका मान्छे। मेरो पिताजी नै 2003 साल नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेसको गठनदेखि पछि नेपाली काङ्ग्रेसमा लागेर।
अब चाहिँ छलफल अगाडि बढाउँ। टीकाराम भट्टराईजी, दलहरूबीच जुन नयाँ सहमति भएको छ चुनावमा जाने, त्यो विधिसम्मत छ कि छैन? त्यो सहमति वा त्यसलाई अगाडि बढाउने कामहरू चाहिँ?
हिजो दलहरूको बिचमा भएको सहमतिलाई मैले अहिलेको संवैधानिक व्यवस्था र अहिलेको सङ्क्रमणकाललाई हेर्दा सबभन्दा कम क्षतियुक्त र संवैधानिक भावना अनुकूलको र सर्वोच्च अदालतको पछिल्लो फैसला अनुरूपको सहमति हो भन्ने मलाई लाग्छ। अब यो सहमति जेठ 15 गते नै हुनुपर्थ्यो। अझ सर्वोच्च अदालतको फैसलाको आधारमा भन्नुहुन्छ भने त त्यो संविधान सभा जीवित हुँदै तीनटा विकल्पमध्ये एउटा विकल्प ऊ आफैले रोज्न पाउनुपर्ने थियो। तर करिब 4 महिना हामीले अलमलमा बितायौँ। अन्ततोगत्वा हिजो दलहरू जुन निष्कर्षमा पुगेका छन् यो चाहिँ संविधानको भावना अनुकूल, आवधिक निर्वाचनको भावना अनुकूल, लोकतन्त्रको भावना अनुकूल छ। यसर्थ यो सहमति पनि कारण हुन्छ कि हुँदैन अझै पनि प्रश्न छन्।
तर तपाईँसँग हामी यो बिहिबार बिहान छलफल गर्दैछौँ। अहिलेको परिस्थितिमा, अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ दलहरूले गरेको सहमति अनुसार चुनावमा अघि बढ्न पनि अन्तरिम संविधान 2063 का कतिपय प्रावधानहरूलाई फेर्न पर्ने, त्यसमा नयाँ चिज थप्न पर्ने अवस्था छ र जसका लागि सायद राष्ट्रपतिबाट कुनै संशोधन वा कानुनी प्रस्तावहरू अगाडि बढाउनु पर्नेछ। त्यो सबै चिज संविधानले दिएको प्रावधानहरू हो।
त्यही भएर मैले अघि सतर्कतापूर्वक कम क्षतियुक्त र अधिकतम संवैधानिक भावना अनुकूल भन्ने शब्द प्रयोग गरेको थिएँ। संविधान बमोजिम भन्दाखेरि त यो संविधानले अर्को संविधान सभाको निर्वाचन र संसदविहीनताको अवस्थाको परिकल्पना नै गरेन। जब संविधानका प्रावधानहरू प्रष्ट छैनन् भने विधिशास्त्रमा एउटा मान्यता के हुन्छ भने संविधानको भावना हेर्ने हो। यो संविधानको भावना हेर्दा तपाईँ यो प्रस्तावनादेखि लिएर धेरै धाराहरूमा राजनीतिक सहमतिका आधारमा अगाडि बढ्ने कुरा गरिएको छ।
तपाईँको हातमा भएको अन्तरिम संविधान 2063
अन्तरिम संविधान 2063 मेरो हातमा छ र यो भावनाको कुरा मात्रै होइन, यसको एउटा धारा 43 मा त प्रष्ट रूपमा राजनीतिक दलहरूको सहमति र संस्कृतिका आधारमै अर्को संविधान नबन्नेसम्मका लागि मुलुक सञ्चालन हुनेछ भन्ने कुरा लेखिएको छ। त्यसैले मुलुक अहिले 64 साल चैत 27 गतेको अवस्थामा फर्किएको छ। अर्थात् गत संविधान सभाको
भनेपछि तपाईँले अघि भन्नुभएको कुरालाई टेक्दाखेरि त त्यो धारा 43 को मर्म अनुसार एकैचोटि राजनीतिक दलहरूले सहमति गरे भने जे काम गर्न पनि अगाडि बढ्न सक्छन् हो।
संविधानको पुनर्स्थापना त संविधानको भावना विपरीतै हुन्छ। संविधानले त्यो त अनुमति नै दिँदैन पुनर्स्थापनाको कुरा त। अब एकैचोटि भन्नाले आवश्यक कानुनी र संवैधानिक प्रबन्ध त आवश्यक छ, जुन तपाईँको प्रश्न छ त्यसमा कतिपय संवैधानिक प्रावधानहरूमा पनि संशोधन जरुरी छ र कतिपय कानुनी व्यवस्थाहरूमा पनि संशोधन जरुरी छ। तर यी दुईटै कुरा गरेर चुनावमा जान सकिने व्यवस्था यो संविधानभित्रैबाट निकाल्न सकिन्छ।
त्यो चाहिँ दलहरूको सहमतिबाट राष्ट्रपतिले अगाडि बढाउन सक्छन् हो?
हो, दलीय सहमति त्यसको पहिलो कुरा हो। प्रस्थान बिन्दु सर्वदलीय सरकार हो। सर्वदलीय सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने आदेशहरूले संवैधानिक र कानुनी व्यवधानहरू हटाउन सकिन्छ।
ए, त्यसो हो भने पूर्णा कुमारी सुवेदीज्यू, तपाईँलाई चाहिँ के लाग्यो यो दलहरूबीच भएको पछिल्लो सहमतिले केही निकास दिएको हो कि केही कुरामा सहमति भए पनि अरू अन्यल चाहिँ झन् बाँकी भएको र बढाएको हो?
एउटा निकास दिने त खोजेको भयो। अब यसमा पनि संवैधानिक र विधिको रूपमा अडचनहरू छन्। त्यसो हुँदाखेरि यसलाई कसरी फुकाउने भन्ने विषयमा पनि छलफल त चल्ला, चलाउनु पर्ला। तर मलाई के लाग्छ भनेदेखि अब निकास त जसरी पनि दिनै पर्छ। निकास दिने उपाय भनेको त जनताको बिचमा जाने नै हो। जनताको बिचमा जाने भनेको जनताको जनमत लिने हो, त्यो भनेको चुनाव नै हो, निर्वाचन नै हो। त्यसकारण जनताको बिचमा जाने सवालमा त यो राम्रो छ, निर्णय छ। र फेरि विधिको रूपमा हामी कुन तरिकाबाट जाँदाखेरि सजिलो सहज तरिका हुन्थ्यो, विधि हुन्थ्यो भन्ने विषयमा पनि ध्यान दिन सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेपछि त्यो विधि भनेको संविधान सभालाई पुनर्स्थापना गरेको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको तर्क, तर तपाईँको पार्टीको नेतृत्वले मानेन छ हो?
होइन, पार्टीको नेतृत्वले नमानेको पनि होइन। यो विषयमा त पहिलो कुरो त पार्टी सरकारमा भएको हुनाले सरकारले निर्वाचनको घोषणा गरिसकेपछि र निर्वाचनमै जाने भनिसकेपछि र सर्वोच्च अदालतको फैसला पनि कि त संविधान सभाको चुनावमा जाऊ कि अन्य विकल्प कि चाहिँ जनमत सङ्ग्रहमा जाऊ भनेको त्यसका आधारमा पनि पुनर्स्थापनाको खुला अथवा यो सरल र सहज बाटोबाट हुन्छ भनेर पार्टीले पनि भनेको। र अहिले पनि मलाई के लाग्छ भनेदेखि संविधान सभाको दोस्रो चुनाव गर्न पनि संविधान संशोधन नगरिकन निर्वाचनको कानुन हामीसँग छैन।
त्यही त टिकारामजीले भन्नुभयो दलहरूले सहमति गर्यो भने त्यो बाधा अड्काउ वा के अप्ठ्यारो फुक्न सक्छ भनेर भन्नुभयो त।
होइन, अब त्यो त हुन सक्ला, एउटा बहस बन्ला, सहमतिमा पनि जाने प्रयास होला। तर हामीले विधिको शासनलाई हेर्ने हो र विधिबाट जाने हो भनेदेखि संविधानभन्दा माथि त अहिले कोही पनि छैन नि त। संविधान सभाबाट नै संविधान जारी गर्ने, त्यो हामीले विधि कुन अपनायौँ भनेदेखि जनताको बिचमा गएर जनताको मत विचारहरू लिने, जनता स्वयंले मेरो कानुन म आफैले लेख्दैछु भन्ने जनतामा चाहिँ हामीले त्यो विचार, त्यो अपनत्व र स्वामित्व लिएर संविधान लेख्ने प्रक्रियामा त्यो विधिमा थियौँ। तर प्रक्रिया सकियो।
अब सकिएन, अब फेरि पनि चुनावमा गयो भने साँच्चै जनताले तपाईँहरूलाई त्यही विधि अनुसार फेरि नयाँ संविधान लेखिदेला भनेर भोट देला जस्तो लाग्छ कि लाग्दैन?
अब होइन, विधिको रूपमा त अब हिजोको संविधान सभाको चुनावको समय, सङ्ख्या त अब अहिले त हुन नसक्ला, हुन सक्दैन भन्छु म।
हेरफेर हुने सम्भावना छ,
सम्भावना हुनुपर्छ, त्यो त जनताले पनि मान्ने कुरो भएन, मान्दैन होइन। र हामीले पनि कसरी हिजोकै यो 601 र अब 2 वर्षको संविधान सभाको समय 4 वर्ष भयो, अर्को चाहिँ 18 वर्ष उमेर पुगेका नागरिकहरूले के गर्ने, अब यी कानुनी संवैधानिक समस्याहरू छन्, अब यसलाई त हामीले हल गर्नुपर्छ। तर पनि जनता हिजोको चेतनाबाट धेरै माथि उठेको छ। जनताले आफ्नो स्वविवेक प्रयोग गरेर निर्णय गर्छ। जस्तो मलाई के लाग्छ भने संविधान सभामा पनि हामीले संविधान सभा सदस्यहरूको विवेक प्रयोग गर्न दिएको भए विवेकपूर्ण निर्णयबाट त्यो एउटा निकास निक्लन्थ्यो। हामी त्यो गयो, त्यो बितेको कुरो हाम्रो एउटा समीक्षाको विषय भयो। त्यसकारण जनता नै न्यायाधीश हो। जनताले गरेको विवेक प्रयोग गरेको फैसलालाई हामीले स्वीकार्नुपर्छ।
त्यही भएर जनतामा जान तयार भएको।
त्यसकारण हो।
अब त्यसो हो भने तारानाथ राणाभाटज्यू, तपाईँ अहिलेको राजनीतिको मैदानमा त्यति देखिनुहुन्न, तैपनि अहिलेको परिस्थितिलाई त पक्कै नजिकबाट निहालिरहनु भएको होला। एकदम संक्षेपमा भन्दाखेरि चुनावमा जाने दलहरूको जुन अहिले निर्णय छ त्यो तपाईँलाई कस्तो लागेको छ?
सर्वोत्तम उपाय नै त्यही हो। मुलुक जुन ढङ्गले अहिले विकसित भएको छ नि परिस्थिति, 6-6 वर्ष लामो सङ्क्रमणकाल संसारमा कुनै देशमा हुन्न। संविधान नभएको अवस्था, अन्तरिम संविधान भनेको संविधान पर्खेर बस्या अस्थायी प्रकृतिको संविधान हो यो। यस्तो संविधानले गाइड गर्नै सक्दैन। यो अहिले अप्ठ्यारो पर्दा कहीँ बाटो छैन, यसले आफूले बाटो देखाउँदैन। अनि जनता यद्यपि यो सर्वोच्च शक्ति हो, निर्णायक शक्ति हो, हाम्रो यही अन्तरिम संविधानले पनि तपाईँको सार्वभौम सत्ता सम्पन्न भन्छ, निर्णायक शक्ति भनेर भन्छ।
तर त्यो जनता अहिले सबैभन्दा प्रजातन्त्रमा सबैभन्दा प्रताडित, सबैभन्दा दुखी, सबैभन्दा पीडित, सबैभन्दा हेपिएको अवस्थामा जनता छ। उनीहरूले आफ्नो निकास दिन सकिरहेका छैनन् अहिले। किनभनेदेखि उनीहरू प्रतीक्षामा छन् अझै पनि। एउटा लेजिटिमेट, हेर्नुहोस् है,
अब त्यसो भए तपाईँले उत्तम विकल्प चुनाव भन्नुभयो, हेपिएको जनतालाई अधिकार दिने, उनको आवाजलाई सुन्ने बनाउने हो भने तपाईँले भनेको चुनाव संसदको हुने कि संविधान सभाको हुनुपर्छ होला?
हो संसदको हुनुपर्छ।
संविधान सभाको होइन?
हेर्नुहोस् है, यस्तो परिस्थितिमा लेजिटिमेट बाटो कुन हो भनेर जब संविधानले काम गर्दैन, कानुनहरूले काम गर्दैनन् भनेदेखि जसरी राणा शासन फाल्दा कुनै संविधान अनुसार फाल्या होइन नि, जनता उठ्यो राणा शासन गयो, पञ्चायत फाल्दा कुनै संविधान अनुसार फाल्या होइन, जनता उठ्यो पञ्चायत गयो।
होइन, चुनाव संसदको भयो भने संविधान कसले लेख्छ होला?
त्यस्तै लेजिटिमेट बाटो जब संविधानले काम दिँदैन, संविधानमा अहिले भन्नुहुन्छ भने संवैधानिक अङ्ग भनेको एउटा राष्ट्रपति छन् जसको कुनै अधिकार नै छैन, होइन, त्यो पद भनेको त एउटा शृङ्गारिक पद हो। अब एक्जिक्युटिभ भनेको काम चलाउँछ, जुडिसियरी प्रवेश गर्नै पाउँदैन डे टु डे पोलिटिक्समा, लेजिस्लेटिभ जनताको सानो संस्था छँदै छैन। भन्नुहोस् है, यत्रो भ्याकुम, यत्रो तरल, यत्रो अनिश्चित र अनिर्णयको अवस्थामा बाटो संसारभरि, हामी कहाँ मात्रै होइन, लेजिटिमेट बाटो भनेको या त पिपुलले उठाउँछन् या पिपुलका प्रतिनिधि। डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा पार्टीहरूलाई लेजिटिमेट फोर्स मानिन्छ,
यो कुरो त बुझियो। त्यसो भए संसदको चुनाव गर्दा संविधान कसले लेख्छ त फेरि?
संविधान होइन। जसरी यो अन्तरिम संविधान सहमतिका आधारमा बन्यो, कुनै कसैले लेखाएको थिएन नि, संविधानका आधारमा बन्यो। तर म के ठान्छु, हिजोको निर्णय सुन्ने बित्तिकै मलाई के लाग्यो भने यो सही निर्णय छ, संसदको लागि चुनावमा जानुपर्छ। 601 जनाको भिड, यो शब्द प्रयोजनमा चाहिने नरिसाउनु होला, भिड भने मैले 601 जना होइन, 240 क्षेत्र छ नि, त्यही 240 जनाको प्रतिनिधित्व गराउने, जनताबाट प्रत्यक्ष गरेर संसदको चुनाव गराउने, त्यो संसदको पहिलो अधिवेशनले संविधानमा छलफल गर्ने, जुन संविधान लेख्ने भनेको जहिले पनि विज्ञहरूले नै हो। 601 जनाले काम गरेको भए पनि तपाईँको पर्दा पछाडि कुनै न कुनै लेखनदासले, कुनै न कुनै विज्ञले, कुनै न कुनै विशेषज्ञले, कुनै न कुनै वकिलले लेखिराखेकै हुन्थ्यो। 601 जना जिउँदै भएको भए पनि।
टीकाराम भट्टराईज्यू, त्यसरी हुन्छ? अहिलेको जुन भावना नेपाली जनताको मत जहाँसम्म बगिरहेछ त्यो प्रतिनिधि हुन सक्छ?
विगतको संविधान सभाको कार्यकाल, त्यसको कार्यशैली, हाम्रा विगतका सभासदहरूले निर्वाह गरेको भूमिकालाई हेर्ने हो भने त्यो संविधान सभाको फेरि चुनावभन्दा जनता वाक्क भएका छन्, जनता रिसाएका छन्। तर लोकतन्त्रमा तपाईँले न्यूनतम विधि र संविधानको ख्याल चाहिँ गर्नै पर्छ। तारनाथ दाईको भावनासँग म सहमत छु, आफैमा कानुन र संविधानको विद्यार्थी हो। तर अहिले प्रष्ट चित्र के हो नारायणजी भन्नुहुन्छ भने यो अन्तरिम संविधान जन्माउने 12 बुँदे सहमति, त्यस पछाडि विस्तृत शान्ति सम्झौता, अहिले दलहरूको बिचमा जतिसुकै असहमति भए पनि तिनवटा कुरामा सहमति छ। यो एकदमै नकारात्मक कुराभित्रको सकारात्मक कुरा। 12 बुँदे सहमतिप्रतिको प्रतिबद्धता अहिले पनि छ, विस्तृत शान्ति सम्झौताप्रतिको प्रतिबद्धता अहिले पनि छ र यो अन्तरिम संविधानप्रतिको प्रतिबद्धता अहिले पनि छ। जबसम्म यी तिनवटा दस्तावेजहरू जीवित हुन्छन्, यी तिनवटा दस्तावेजहरूलाई अस्वीकार गरेर जान सकिँदैन। यो तिनवटा दस्तावेजमा अहिलेसम्म दलहरूको सहमति यदि छ भने यो संविधानले संविधान सभाभन्दा बाहेक अरू कुनै पनि निकाय, आयोग वा संसद मार्फत संविधान बनाउने अनुमति दिँदैन। रमाइलो कुरा गर्नुभयो निवर्तमान सभामुखले, त्यो संसदका सदस्यहरूले आफ्नो विवेक प्रयोग गर्न पाएको भए संविधान बन्थ्यो। पीडा हेर्नुहोस् त, सहज, अघि उहाँले प्रसङ्गवश भन्नुभयो नि, यो सहज बाटो चाहिँ यो पुनर्स्थापना पनि हुन्थ्यो कि भन्ने प्रश्न गर्नुभयो। लोकतन्त्रमा सहजताको बाटो हेरिँदैन। सहज बाटो हेर्ने हो भने त अघि तारनाथ राणा भाटजीले भने जस्तै 10 जना विज्ञहरूलाई संविधान बनाउने दिने कुरो सबभन्दा सहज हुन्थ्यो, सबभन्दा राम्रो संविधान बन्थ्यो, सबभन्दा थोरै समय लाग्थ्यो नि त। तर त्यो बाटो छोडेर हामीले सबभन्दा प्रजातान्त्रिक विधि प्रक्रिया पुर्याउने संविधान सभाको बाटो रोज्यौँ नि त। त्यसैले लोकतन्त्रमा सजिलो दलहरूलाई के हुन्छ भनेर हेर्ने होइन, जनताको अधिकार कसरी संरक्षण हुन्छ र कसरी अधिकतम प्रजातान्त्रिक र लोकतान्त्रिक हुन्छ भन्ने कुरा हेरिन्छ। त्यसैले तमाम प्रश्नका बावजुद जाने संविधान सभाको निर्वाचनमै हो।
अब त्यसो हो भने चुनावमा जाने लोकतन्त्रको विधिसम्म तपाईँले कुरो भन्दा म सहभागीकोमा जाउँ। दलहरूबीच संविधान सभाकै फेरि नयाँ चुनाव गर्ने जुन पछिल्लो सहमति भएको छ, यसबाट चाहिँ अब नयाँ संविधान बन्छ, समस्याको गाँठो फुक्छ, नयाँ विधि बन्छ भन्ने कुरामा तपाईँहरू कतिको आश्वस्त हुन सक्नु भएको छ अहिलेसम्म?
नमस्कार, म जानुका दुवाडी, मेरो घर धादिङ, म रत्न राज्य लक्ष्मी क्याम्पसमा अध्ययनरत विद्यार्थी हुँ। यसमा चाहिँ हामीले जसरी हामी विद्यार्थीले 3 घन्टामा क्वेसन पेपर यदि हामीले पुरा लेख्न सकेनौँ भने हामी फेल हुन्छौँ, त्यस्तै तपाईँहरू एकचोटि त फेल भइसक्नु भएको छ र अबको समयमा पनि जनताहरू यति भइसकेका छन् कि अब आश मारिसकेका छन् कि अब केही गर्लान् जस्तो छैन।
भनेपछि जानुकाजी, नयाँ चुनाव भयो भने अब चाहिँ संविधान लेखिन्छ भन्ने कुरामा के तपाईँ विश्वस्त हुन सक्नु भएन?
त्यसको म विश्वस्त छैन, किनभने होइन अहिले पनि बनिएन, पछि पनि अब एक त निर्वाचन होला भन्ने नै आशा छैन, हुन्छ कि हुन्न त्यो पनि छैन। भइहाल्यो भने पनि यही हो राजनीतिक खितातानी होइन, दलहरू मिल्नु होला भन्ने चाहिँ विश्वास लाग्दैन र संविधान बन्छ नै भन्ने चाहिँ
तपाईँ एकजना अब विश्वविद्यालय पढ्ने विद्यार्थी हुनुहुँदो रहेछ, तपाईँलाई लाग्ने चाहिँ के भयो भने अब ठिक होला जस्तो लाग्छ त त्यस भए?
जनमत सङ्ग्रहमा पनि जान सकिन्थ्यो होइन, जस्तो जनताहरूको के मत छ त्यो अनुसार चाहिँ जान सकिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस् जानुकाजी, धन्यवाद। अरू सहभागी यहाँ अगाडि नै हात उठाउनुभयो,
आनन्द शर्मा, म राष्ट्रिय जनमोर्चामा काम गर्छु। यो संविधान नबन्नुको पछाडि अहिले मूलत यो सङ्घीयताको विवादले नै संविधान नबनेको हो। विभाजनको एउटा चाहिँ बिउको रूपमा यो सङ्घीयतालाई ल्याइयो र अहिले पनि त्यो चाहिँ सङ्घीयताकै कारणले चुनाव भयो भने पनि यो विवाद रहँदासम्म यसैले फेरि मान्छेहरूको बिचमा विभाजन, दलहरूको बिचमा विभाजन, दलभित्रै विभाजन र सङ्घीयताले खालि विभाजन मात्रै देख्ने भयो, र जबकि मुलुकलाई एकता चाहिएको छ।
त्यही भएर सङ्घीयतामा जानुहुन्न भन्ने तपाईँको पार्टीको लाइन यहाँ पनि भन्न खोज्नु भयो नि त।
हजुर।
हस् आनन्दजी, धन्यवाद। अरू सहभागी यहाँ अगाडि तपाईँले हात उठाउनु, म तपाईँको लिन्छु है त।
मेरो नाम ध्रुव रायमाझी, म राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको तर्फबाट। अहिले पनि हिजोको दलहरूको सहमति हेर्दाखेरि के कुरा प्रश्न छ भनेदेखि यत्रो 4 वर्षको बिचमा जुन मुलुकका ठुल्ठुला समस्याहरू छन्, चाहे शासकीय स्वरूपको सवालमा होस् या सङ्घीयताको सवालमा होस्, अहिले पनि दल बिचमा सहमति भइसकेका छैन। जबसम्म यी मुलुकका ठुला ठुला इस्युहरूको बिचमा सहमति हुन सक्दैन तबसम्म भोलि आउने निर्वाचनबाट पनि संविधान बन्छ भन्ने ग्यारेन्टी हुन सक्दैन। र संसदबाट निर्वाचित भएका सांसदहरू पनि कस्तो अवस्था देखियो भने दलबाट व्हिप जारी गर्ने, दलले जे बोल्ने त्यही कुरा मात्रै चाहिँ अभिव्यक्ति गर्ने, तिनले आफ्नो स्वाभाविक अधिकार प्रयोग गर्न नसक्ने र उहाँ पनि यति लाचार भइसक्नुभयो। पार्टी यो अहिलेको अवस्था के देखियो भने केही दलहरू बिचमा बसेर सहमति गर्ने, त्यो सहमतिले आफ्नो पार्टीमा व्हिप जारी गर्ने, साना दललाई पनि तिनीहरूले वास्ता गर्न छोड्ने त्यो अवस्था सिर्जना गरिएछ। जबसम्म त्यो अवस्थाबाट हट्ने तबसम्म यो निकास आउन सक्दैन,
तपाईँलाई एउटा व्यक्तिको हिसाबले, एकजना नागरिकको हिसाबले चुनाव गर्ने सहमति दलहरूले अन्तिम पटक गरेका छन्, त्यो सहमतिले चाहिँ अब निकास निक्लेला जस्तो लाग्छ कि लाग्दैन?
निकास निस्किन सक्दैन। जबसम्म यी मेजर सवालहरूमा चाहिँ सहमति गर्न सकिँदैन तबसम्म यो निकास निस्किन सक्दैन। किनभने प्रत्येक अहिले चाहिँ जात जातिमा समाज विभाजन भइसकेको छ, क्षेत्र क्षेत्रमा जो समाज विभाजन भइसकेको छ। र जबसम्म यसलाई पहिलो कुरा के भन्दाखेरि चाहिँ सङ्घीयता सवालमा होस्, शासकीय स्वरूपको सवालमा होस्, राष्ट्रिय मेजर इस्युमा पहिलो कुरा चाहिँ जन्म सङ्ग्रह गराउनुपर्छ।
हस् ध्रुवजी, धन्यवाद तपाईँको विचारका लागि। अरू सहभागी
नमस्ते, मेरो नाम जनक थापा मगर, घर चाहिँ गोर्खा हो। मेरो प्रश्न चाहिँ यहाँहरू सबैलाई के त भन्दाखेरिमा संविधानमा लिपिबद्ध गरेर मात्रै केही हुनेवाला छैन जस्तो लाग्छ मलाई। अहिलेसम्म बेलायतमा लिखित संविधान छैन होइन, त्यहाँ मान्यताको आधारमा चलेको छ। सोच असल नियत हुने हो भने त्यत्तिकै देश चल्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन, त्यही लाग्छ। अनि मेरो कुरा भनेको अब
भनेपछि त्यो असल नियतको कुरा गर्दा अब नयाँ चुनाव फेरि गर्ने भन्ने जुन अन्डरस्ट्यान्डिङ छ, सहमति छ,
मलाई चाहिँ जनमत सङ्ग्रह जानुपर्छ जस्तो लाग्छ। डिस्प्युटेड इस्युजहरू छ नि, विवाद जस्तो यो सङ्घीयता जातीयताको आधारमा गर्ने कि होइन, भौगोलिक आधारमा गर्ने कि के को आधारमा गर्ने त?
के कुरामा जनमत सङ्ग्रह?
अब कुनै अब जस्तो गोर्खाकै कुराहरू, म गोर्खाको भए मनकामना प्रदेश राख्न सकिन्थ्यो होला, अब सोलुखुम्बुमा सगरमाथा प्रदेश जाति आधारमा राख्नुपर्छ भन्ने छैन नि होइन। जे होस् मान्यता सही सोच असल नियत भयो भने देश चाहिँ त्यसै विकास हुन्छ जस्तो लाग्छ। संविधानमा लिपिबद्ध गरिरहनु पर्दैन जस्तो लाग्छ कि मलाई।
नमस्ते, म चन्द्र विश्वकर्मा, घर अछाम, सुदूरपश्चिम अछाम। जुन संविधान विघटन नहुनुपर्ने थियो, जुन समय अवधि दिएको थियो, त्यो अवधिभित्र कहाँ कहाँ रेस्टुरेन्ट, कहाँ कहाँ चाहिँ रिसोर्टहरू छन् त्यहाँ गएर मिटिङ गरेर सिद्ध्याए, राज्यको ढुकुटी सिद्ध्याए। अब मलाई लाग्छ अझ पनि फेरि संविधानको निर्वाचन होला भन्ने लाग्दैन, यो जनतामा आश मरिसकेको छ। र अर्को कुरा के हो भने के को आधारमा सङ्घीयता त यो जातीय सङ्घीयताको आधारमा घरमा मिलेका भाइहरूलाई एउटा चाहिँ बाहिर गाउँलेले आएर उच्क्याउनु कतिको स्वाभाविक होला जस्तो लाग्छ।
हस् चन्द्रजी, तपाईँको आशय बुझियो। हात उठाइरहनु भएको छ, तपाईँहरूको केही बेरपछि प्रतिक्रिया लिउँला। तर पूर्णा कुमारी सुवेदीज्यू, तपाईँहरूले त संविधान बनाउनका लागि फेरि संविधान सभाकै चुनाव गर्ने भनेर सहमति गर्नुभएको छ, तर एउटा प्रतिनिधि विचार हो यो हलभित्र उपस्थित मानिसहरू भनेर तपाईँले यदि मान्नुहुन्छ भने त्यो चुनावबाट फेरि संविधान बन्ला भन्ने आशा एउटा देखिएन।
बरु धेरै चाहिँ विवादित विषयहरूमा जनमत सङ्ग्रह गऱ्यो भने चाहिँ हुन्छ कि भन्ने देखियो नि, के भन्नुहुन्छ?
यहाँहरूको विचार आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भनेदेखि मैले अघि पुनर्स्थापना भने त्यसमा अलिकति मैले स्पष्ट पार्न चाहेँ। विवादित विषयहरू जुन असहमतिका विषयहरू थिए त्यसमा सहमति गरेर मात्रै पुनर्स्थापनाबाट एउटा सहज र सरल बाटो एउटा। अर्को के हो भनेदेखि अहिलेसम्मको जुन संविधान सभाको एजेन्डा हो जसबाट जाति वर्ग क्षेत्र लैङ्गिक अधिकारलाई सुनिश्चित गर्ने, समानुपातिक समावेशी विषयलाई अधिकार दिने, उपेक्षित वर्ग जातिहरूलाई पहिचान दिने जुन एउटा एजेन्डा हो, यो एजेन्डामा अहिलेसम्म जनताका आँसु रगत पसिना धेरै बगे। त्यसकारण यो उपलब्धिलाई हामीले रक्षा गर्नु छ, यो उपलब्धिलाई हामीले संस्थागत गर्नु छ। त्यसकारण यो उपलब्धिलाई खेर जान नदिइकन आगामी संविधान सभाको निर्वाचनले पनि यो उपलब्धिकै रूपमा राखेर फेरि हामी चाहिँ अगाडि बढ्नुपर्छ अथवा संविधान सभाको चुनाव पछाडि यी उपलब्धि सँगसँगै असहमति भएका विषयमा सहमति के कुन विधिबाट गर्न सकिन्छ गरेर संविधान जारी गरेर
हो, त्यही असहमत भएका विषयहरूमा सिधै संविधान जनमत सङ्ग्रह गर्न नगएर फेरि किन चुनाव घोषणा गरेको भन्ने आशय पनि केही प्रश्नहरूबाट बुझ्न सकिन्थ्यो।
होइन, अब यो उहाँहरूले आफ्नो विचार राख्ने कुरो त हो, जनमत सङ्ग्रह पनि एउटा विधि त हो, तर यसमा पनि फेरि राजनैतिक सहमतिका आधारमा हाम्रो चाहिँ संविधान अन्तरिम संविधानले लेखेका आधारमा हामी जानुपर्ने हुन्छ, त्यसको आधारमा टेकेर नै हामी जानुपर्ने हुन्छ।
त्यही आधारमा जाँदाखेरि पनि जुन जुन विषयमा तपाईँहरू विवादित हुनुहुन्थ्यो राजनीतिक दलहरू, त्यो विषय जनमत सङ्ग्रहमा गएको भए के फरक पर्थ्यो त?
हुन सक्थ्यो। विवादित विषय, असहमतिको विषय त शासकीय स्वरूपको विषय हो, सङ्घीयताको विषय हो, राज्यको पुनर्संरचनाको विषय हो, निर्वाचन प्रणालीको विषय त करिब करिब मिलिसकेको विषय हो, न्यायको विषय पनि मिलिसकेको विषय हो। सङ्घीयता र शासकीय स्वरूप र यसको चाहिँ विधि कसरी अपनाएर जाने भन्ने विषयमा राजनीतिक सहमति गरेर निकास निकाल्न सकिन्छ। मैले यहाँनिर स्पष्ट गर्न चाहेँ एउटा विषय, संविधान सभा सदस्यहरूले आफ्नो संविधान सभामा आएका समस्या संविधान सभा सदस्यहरूले विवेक प्रयोग गरेर निर्णय गर्ने अवसर पाएको भए निकास दिन्थ्यो भन्न खोजेँ है। मैले एउटा यो विषयमा स्पष्ट गर्न चाहेँ।
भनेपछि तर एउटा कुरा, हरेक जनगणनापछि निर्वाचन क्षेत्रहरू फरक हुन्छन्, किनभने जनसङ्ख्यामा केही परिवर्तन आउँछ। अब अहिलेको चुनावको यदि भइहाल्यो भने पनि कुरा गर्ने हो भने त्यतिखेरको 18 वर्षलाई मान्ने कि अब अहिले नयाँ 18 वर्ष पुगेकोलाई मताधिकार दिने कि, वा जनगणना भर्खर भएको हुनाले चुनाव क्षेत्र त्यतिखेर 240 तोकिएको थियो त्यसैलाई कायम गर्ने कि नयाँ चुनाव क्षेत्र कायम गर्ने होला?
अब यो एउटा विषय त छलफलको विषय हो, सहमतिको विषय हो, तर मलाई कस्तो लाग्छ भनेदेखि अब जाने चुनावमा नागरिक 18 वर्ष पुगेका नागरिकहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्छ एक। दोस्रो, अब सङ्ख्याको हिसाबमा मैले भने थोरै सङ्ख्या हुनुपर्छ र तेस्रो, अब जनसङ्ख्या र भूगोललाई आधार मानेर निर्वाचन क्षेत्र बनिनु पर्दछ,
अनि अर्को एउटा चाहिँ विदेशमा 30औं 40औं लाख तन्नेरीहरू कामका लागि गएका छन् जो नेपाली पासपोर्ट बोक्छन्, रगतले मनले तनले सबै नेपाली छन्, तिनीहरूले चाहिँ मताधिकार पाउँछन् कि पाउँदैनन् होला यो चुनावमा? जुन कुरो पहिला पनि बहस चलेको थियो, मताधिकार पाएनन्।
पाउनुपर्छ। त्यो खालको चाहिँ विधि
भन्न त सजिलो छ, तर तपाईँहरू त्यसको लागि एउटा संयन्त्र बनाउन सक्नुहुन्छ?
होइन, त्यो विधि प्रक्रिया हामीले एउटा राजनीतिक सहमतिबाट र त्यसलाई चाहिँ एउटा कानुनी रूपबाट मान्यता दिने कुरो हो। यसमा म धेरै समस्या र जटिलता आउँछ होला जस्तो मलाई लाग्दैन।
साझा सवाल। साझा सवाल।
तारानाथ राणाभाटज्यू, विगतमा तपाईँ सभामुख भएको 2056 सालको संसद पनि आन्दोलनपछि 62-63 पछि पुनर्स्थापना भएको थियो। अब अहिले दलहरूले सहमति गरेर संविधान सभा पुनर्स्थापना नगर्ने बरु नयाँ चुनावमा जाने भनेर अहिले तत्काल भने पनि काम गर्दै जाँदा अप्ठ्याराहरू आयो भने यो संविधान सभा, यो संसद फेरि पुनर्स्थापना हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन, त्यो चाहिँ गर्नुहुन्न। भइदिएको भए पनि यदि कल्पना गर्नुहुन्छ भने त्यो त टोटल असफल। त्यति बेलाको सभामुखले भनिसक्नुभयो नि उपाध्यक्षले कि हाम्रो विवेक प्रयोग गर्न दिइएन, आफ्नो विशेषाधिकार, आफ्नो बैठक स्वतन्त्र रूपमा आफूले परिचालन गर्न नसकेर दलहरूको हुइपबाट नियन्त्रित हुँदाखेरि 601 जना असफल भए। तर बिचरा त सबै निरीह, हामी हाम्रै प्रतिनिधि हुन् नि, हामी जस्तो छौँ त्यतै। त्यस कारणले त्यो होइन। अब त्यही उपक्रम फेरि दोहोऱ्याउने, त्यही नाटक फेरि दोहोऱ्याउने, जनतालाई भ्रम पार्ने त्यही ढङ्गको चाहिने मञ्चन भइरहने हो भने यो मुलुकले कहिले निकास पाउने त?
के
अब तपाईँले भनेको अहिले 240 प्रत्यक्ष निर्वाचित भनेर कुरा गर्नुभएको थियो, 240 नै हो कि त्यसमा घटाउने होला कि बढाउने होला कि?
त्यो त टेक्निकल विषय भयो। टेक्निकल विषय भनेको जनता यति यति सङ्ख्याको आधारमा एउटा क्षेत्र हुन्छ भन्यो भने बन्न सक्ने भयो, होइन त्योभन्दा नि बढी जनसङ्ख्याको आधारमा क्षेत्र हुन्छ भने घट्न पनि सक्ने भयो। यो टेक्निकल कुरामा नजाउँ, हामी सिद्धान्तको कुरामा केमा जाउँ भनेदेखि अब यही अलमलमा जसरी 6 वर्ष बिते, जसरी व्यवस्थापन गर्न सकेन, यत्रो ठुलो चाहिने परिवर्तन भयो, त्यसलाई व्यवस्थित गरेर गएको भए 6 वर्षमा हामीले धेरै कुरा गर्न सक्थ्यौँ। 2 वर्षभित्रै संविधान बनिसकेका हुन्थ्यो। त्यतापट्टि कसैको पनि इमान्दारिता देखिएन। त्यो गैर इमान्दारीपन, गैर जिम्मेवारीपन, जनताप्रतिको उत्तरदायित्वको भावनाविहीन अवस्थालाई दलहरूले त्याग्नु पर्यो, प्रतिनिधिहरूले त्याग्नु पर्यो। यो अक्षर पढेर हाम्रो अधिकार यो हो, हामी लेखेर छोड्छौँ, बनाएर छोड्छौँ भनेर जसरी 14 गते जेठको साँझ नाराबाजी भएको थियो नि त्यहाँ, त्यसरी नै 2 वर्षभन्दा पहिले 6 महिना बुझ्नै लाग्यो भने पनि, प्रारम्भको 6 महिना बुझ्न लाग्यो भने पनि 6 महिनापछि हामी लेख्छौँ भनेर अठोट गरिदिएको भए जनताका प्रतिनिधिहरूले अप्ठ्यारो थिएन, बन्थ्यो। हामी
अब त्यो त एउटा पाटो रहिहाल्यो। टीकाराम भट्टराईजी, अहिलेको सहमति हेर्दाखेरि चुनावमा जाने जुन कुरा दलहरूले गरिरहेछन्, राजनीतिक गतिरोध सुल्टिएको हो कि वा अब चाहिँ संवैधानिक जटिलता थपिएको के हो?
म त्योभन्दा पहिला यहाँ सहभागीहरूले जनमत सङ्ग्रहको कुरा गर्नु पनि अघि यो प्रश्नलाई यत्तिकै छोड्न उपयुक्त लागेन मलाई। जो जो साथीहरूले जनमत सङ्ग्रहको कुरा गर्नुभयो, मैले निर्वाचनको कुरा गर्दा त्यसको रेस्पोन्स जस्तो लाग्यो मलाई। तपाईँहरूको कुरासँग म सहमत छु र अब हुने संविधान सभाको निर्वाचन जनमत सङ्ग्रहकै रूप हो। अब हुने संविधान सभाको निर्वाचनमा खास गरी तीनवटा प्रश्नको बिचमा जनमत सङ्ग्रह हुँदैछ। एक, एकल जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्नुपर्छ कि बहुपहिचानको आधारमा, एउटा जनमत सङ्ग्रहको विषय यो हो।
एकल त कोही पनि होइन भन्छ नि त अहिले त,
कसरी होइन? जेठ 14 गते राति समाप्त भएको कुरा त आखिर एकल जातीय पहिचानको आधारमा हिजो मात्रै बालुवाटारमा होइन, उहाँले अब मलाई त्यत्रो मान्छेलाई ब्लेम गर्न डर लाग्छ, उहाँको कति बेलाको कति मिनटको कुन बारको कुन चाहिँ कुरा पत्याउने गाह्रो छ कि।
तर माओवादी अध्यक्षले अब एकल होइन भनेर भन्नुभएको छ।
त्यसैले हिजो बिहान बालुवाटारमा सत्तारूढ दलहरूको भएको बैठकबाट बाहिर आएर दिएको प्रतिक्रिया सबैले हेरेका छौँ नि हामी। एकल जातीय पहिचानका आधारमा त्यो 10वटा वा 14वटा प्रदेशमा जाने भए आज सहमति हुन्छ, नभए चुनावमा जाने, पहिले त त्यहाँ निर्णय भयो नि। त्यसैले अबको जनमत सङ्ग्रहको एउटा मुद्दा माओवादी र मधेसवादीको एकल जातीय पहिचानका आधारमा राज्यको पुनर्संरचना, त्यो पनि तराईमा दुई मात्रै, पहाडमा जतिसुकै भए हुन्छ, एउटा जनमत सङ्ग्रहको मुद्दा यो हुनेछ। दोस्रो जनमत सङ्ग्रहको मुद्दा यहाँ आनन्दजीले भन्नुभयो, उहाँ राप्रपाको साथीले भन्नुभयो, अब सङ्घीयताको प्रश्नमा सङ्घीयता पक्षधर सङ्घीयताका विपक्षमा उभिनेहरूको बिचमा यो एउटा प्रश्न हुनेछ। र तेस्रो प्रश्न गणतन्त्रवादी र राजावादीहरूको बिचमा हुनेछ। यो तीनवटा प्रश्नमा अबको निर्वाचन जनमत सङ्ग्रहको रूपमा जाँदैछ। त्यसैले यो निर्वाचनलाई म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जनमत सङ्ग्रहको रूपमा बुझ्दा पनि हुन्छ।
अब मैले तपाईँलाई सोधेको थिएँ, अब संवैधानिक सङ्कट निम्तिएको हो, अब चाहिँ राजनीति अलिकति सहमतिमा पुगेको जस्तो देखिँदा।
संवैधानिक सङ्कट निम्तिएको रूपमा म यसलाई भन्न सक्दिनँ। संवैधानिक सङ्कट समाधानतर्फ मुलुक उन्मुख भएको, अघि एकजना पछाडि सहभागीले भन्नुभएको थियो नि, बडा राम्रो सायद जनकजी होला, सोच चाहिँ सकारात्मक हुने हो भने सबै कुरा हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यदि जनतामा गएर हामी यी मुद्दाहरू समाधान गर्न चाहन्छौँ भन्ने साँच्चै इमान्दारपूर्ण सोच अहिलेको सत्तारूढ र प्रतिपक्षी दलहरूको हो भने यो एउटा उत्तम विकल्प हो। त्यसका लागि प्राविधिक संवैधानिक जे जे अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरू फुकाउन सक्ने संविधानमा व्यवस्था छ, मैले अघि पनि भने। त्यसो गर्दा राजनीतिक दलहरूको बिचमा फेरि पनि यो चुनावलाई रणनीतिको रूपमा प्रयोग गर्ने र चुनावको नाममा सत्तापक्षले यो सरकारलाई निरन्तरता दिइरहन चाहने, प्रतिपक्षले चुनावको नाममा जसरी पनि सरकार मात्रै ढाल्न खोज्ने तर बाँकी विषयमा सहमति नगर्ने, यसमा फेरि दलहरू अल्मलियो भने अहिले पनि चुनाव हुन्छ कि हुँदैन भन्न सकिँदैन। तर सम्पूर्ण विवादित विषयहरूको टुङ्गो जनतामा गएर लगाउने सोच साँच्चै इमान्दारपूर्ण सोच हो भने चुनावमा जाने र चुनावले संवैधानिक सङ्कटलाई पनि उल्झन गर्ने हो भने कि समाधानतर्फ लैजान्छ।
तारानाथ राणाभाटज्यू केही भन्न खोज्नु भएको?
होइन, मैले यता साथीहरूको प्रश्न जिज्ञासा पनि सुने। समस्या के हो भने, यो सम्पूर्ण कुराको समस्या के हो भने विश्वासको सङ्कट यो मुलुकमा छ, कोही मिल्दैन। यति धेरै पार्टीहरू छन्, ठुला पार्टी भनेर भन्छन्, मधेसी त्यसमा मिलेर अहिले 4 पार्टी निर्णायक भनेर भन्छन्, त्यसपछि पनि अरू पार्टीहरू धेरै छन्। कुनै दुईटा पार्टी आपसमा मिलेका छैन।
गुट नभएको र नफुटेको पार्टी नै छैन।
यो प्रसङ्गमा तपाईँ कुनै पार्टीको हो कि होइन जस्तो लाग्छ भित्रैदेखि चाहिँ?
म नेपाली काङ्ग्रेसको, त्यही त म भन्दैछु। अब त्यो पार्टीहरूमा आन्तरिक विवाद पनि छ, आन्तरिक गुटबन्दी छ, आन्तरिक व्यक्तिगत स्वार्थ छ, त्यसैबाट गाइडेड छौँ हामीहरू।
भनेपछि ठुलो पार्टीकै हो तपाईँ पनि।
नेपाली काङ्ग्रेस अछुतो छ म भन्दिनँ। नेपाली काङ्ग्रेस झन् ठुलो पार्टी भएको नाताले, जिम्मेवार पार्टी भएको नाताले, डेमोक्रेटिक पार्टी भएको नाताले सबभन्दा ठुलो उत्तरदायित्व उसको हुनुपर्थ्यो। हामी त्यो उत्तरदायित्वमा चुकेका छौँ, किनभने हामी पनि गुटमा छौँ, हामी पनि व्यक्तिगत स्वार्थमा छौँ, हामी पनि अरूलाई विश्वासमा लिन
अब त्यसो तपाईँहरू जस्तो चुकेकोलाई जनताले भोट हाल्ला कि नहाल्ला अब चुनाव हुँदा?
कसोमा केमा
तपाईँहरू जस्तो त्यो चुकेको उत्तरदायित्व पुरा गर्न चुकेको पार्टीको प्रतिनिधिलाई फेरि चुनावमा जनताले भोट हाल्ला कि नहाल्ला?
जनताले त हाल्दैन। यस्तो व्यक्ति खोज्छन् जो सुन्नु न, जसको चाहिने निरन्तरताको प्रतिबद्धता हेरिराखेका छन् मान्छेहरूले, जसको चाहिँ इमेजलाई हेरी जनताले हेरेर कसी त लगाएको छ नि, आखिर जनता त कसीको रूपमा नै छ, नरनारायण हो नि, हो त्यसको आधारमा प्रतिनिधिहरू छनौट गर्छ।
भनेपछि काङ्ग्रेसको जित हुँदैन त्यसो भए।
तर यस्तो प्रतिनिधिहरू छनौट गर्दैन जो गैर जिम्मेवार हुन्छ, जनताको वारेस हुने, वारेस छोडेर मुद्दा हराउने हुन्छ कोही। त्यस कारण हामी यो टोटल फेलियर भइसकेको स्थितिलाई कसरी सच्याउनु पर्छ भन्ने कुरामा दलहरूका बिचमा सहमति, यो अहिलेको व्यथितिबाट फाइदा उठाउने स्वार्थलाई त्यागेर त्योभन्दा माथि उठ्ने व्यक्तिगत स्वार्थका कुरा छन्, गुटगत स्वार्थका कुरा छन्, पार्टीका स्वार्थका कुरा छन्। अहिले साथीहरूबाट आयो नि, इमान्दारिताको कुरो र प्रतिबद्धताको कुरो रहन्छ मुलुक सञ्चालनका निम्ति। तर अहिले हामीले आफूलाई इमान्दार छौँ, प्रतिबद्ध छौँ, जनताप्रति उत्तरदायी छौँ भनेर प्रमाणित गर्न नसकेको अवधिमा छौँ। त्यसका निम्ति पनि त्यो चुनाव आवश्यक छ।
अब त्यसो हो भने चुनाव, पूर्णा कुमारी सुवेदीज्यू, साँच्चै चुनाव त होला दलहरूले सहमति गरे पनि अन्तिममा आएर फेरि चुनाव पनि नहुने स्थिति त नआउला नि है?
होइन, चुनाव त हुनुपर्छ, जनताको बिचमा जानै पर्छ। जनमतको बारेमा यो एजेन्डामा मत प्रयोग गर्नुहोस् भनेर भन्ने विषय प्राविधिक र राजनीतिक सहमतिको विषय हो र त्यसलाई कानुनी मान्यता दिनुपर्छ। तर जनताको बिचमा नयाँ चुनावमा जाने विषय त जानै पर्छ।
तर पहिला पनि चुनावमा जाने भनेर पनि नभएको, घोषणा भएको मितिमा पनि नभएको, अहिलेका प्रधानमन्त्री बाबुराम भट्टराईले घोषणा गरेकै मितिमा पनि चुनाव हुने सम्भावना कम भइरहेको र तपाईँकै अध्यक्षले भन्नुभएको एउटा भनाइ सम्झाउने हो भने पनि त्यो शक्तिखोरतिर उहाँले भन्नुभएको भिडियो जुन पछि लिक भएको थियो त्यहाँ के भन्नुभएको थियो भने संविधान सभाको चुनाव हामीले जित्ने जस्तो भयो भने काङ्ग्रेसले हुन दिँदैन, काङ्ग्रेसले जित्ने जस्तो देखियो भने हामी गराउन दिँदैनौँ भनेर भन्नुभएको थियो। त्यस्तो खालको रणनीति बोकेका नेताहरू हुनुहुन्छ, कसरी होला त चुनाव फेरि?
होइन, अब यो अब प्राविधिक रूपमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदा, कार्यकर्ताहरूलाई उत्साहित बनाउँदा आफ्नो पार्टीको आन्तरिक रूपमा
भनेपछि कार्यकर्तालाई प्रशिक्षण दिएको पर्दाभित्र जनतालाई चाहिँ झुक्क्याएको हो।
होइन होइन होइन, यो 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 किमार्थ यो चाहिँ यो अन्यथा यस्तो हुँदै होइन। एउटा प्रसङ्गमा उहाँले राखेको धारणालाई हामीले चाहिँ केन्द्रमा नराखौँ, तर सर्वशक्ति
अनि तर त्यति ठुलो नेताले बोलेको बोलीभित्र केही आशय होला, जसरी कानुनमा मनसाय तत्त्व भनिन्छ नि त्यस्तै केही होला भनेर हेर्न मिल्यो नि त।
त्यो त व्यवहारमा जाने कुरो भयो नि त। त्यो त व्यवहारमा जाँदाखेरि त त्यो त आएन नि त, परिणाममा त त्यो त आएन नि त।
ए,
व्यवहारमा जाँदाखेरि त राजनीतिक सहमतिका आधारमा नै गइयो। राजनीतिक सहमतिकै आधारमा दुईचोटि संविधान सभाको निर्वाचन रोकिएर तेस्रोचोटिमा नै हामी संविधान सभाको निर्वाचनमा गएको हो। त्यसमा त जनताले आफ्नो मत प्रयोग गरेर कुन राजनीतिक शक्तिलाई ठुलो बनाउने, कसलाई सानो बनाउने, कसलाई चाहिँ के गर्ने भन्ने चाहिँ अधिकार त जनतामा छ नि त, छ।
जनतामा जाने भन्ने त प्रजातान्त्रिक मान्यताको सबभन्दा उत्तम विकल्प हो।
होइन नारायणज्यू, यो फ्लोरको चाहिने जिज्ञासालाई मेट्ने कोसिस हामीहरू गरिरहेका छैनौँ क्या। अहिलेको कारण मुलुक अल्मलिएको, मुलुक फेलियर भएको, राष्ट्रपतिको शब्दमा भन्नुहुन्छ भनेदेखि मुलुक अफगानिस्तान हुने अवस्थामा पुगिसकेको फेलियर स्टेटका रूपमा, अनि प्रधानमन्त्रीको शब्दमा भन्नुहुन्छ भने निर्णय गर्ने चापी आफूसित हुँदै नभएको, हामी त आफू अर्काको गोटी भएको। यदि यो कुरालाई मान्ने हो भने त्यसका कारण हामी आफ्नो निर्णय आफू किन गर्न सक्ने, जात जातिको प्रश्नहरू हामी किन टुङ्ग्याउन सक्ने, धर्मका विवादहरूलाई हामी किन टुङ्ग्याउन नसक्ने? तपाईँको चाहिँ यो सङ्घीयतामा जाँदाखेरि किन चाहिएको पूर्व पश्चिमको एक अथवा धेरै मधेस, किन पहाडमा जतिसुकै बनाए पनि हुन्छ भने यसका कारणहरू होला नि पोलिटिकल। हामी यसरी हेर्छौँ क्या पोलिटिकल कारणहरू के यो मुलुक सधैँ चाहिने अस्थिर, सधैँ विपन्न, सधैँ आन्तरिक झगडामा र सधैँ विदेशीहरूको क्रीडाभूमि भइरहने त यो।
अब तपाईँ सभामुख भएर संसद हाँकेको मान्छे, तपाईँलाई लागेको कारण चाहिँ के त यो हुनुमा हो?
अनि सङ्घीयताको प्रश्नमा पूर्व पश्चिम मधेस होइन, उत्तर दक्षिण जलाधारको आधारमा गर्नु न।
तपाईँले भनेको कुरा तपाईँको पार्टीले त मानेन, तपाईँको पार्टीले त अर्कै कुरा भनिरहेछ।
होइन, मानिरहेको छ, एउटै कुरा मानेन। मैले मेरो पार्टीले भनेको एउटै कुरा मानेन, होइन भने यो समस्या नै आउँथेन।
के
2047 सालको संविधानलाई संशोधन गरेर गणतन्त्रीय संविधान बनाऊ, राजाको ठाउँमा राष्ट्रपति बनाइदियो, त्योभन्दा उत्कृष्ट संविधान अर्को छँदै थिएन।
भनेपछि तपाईँलाई चाहिँ सङ्घीयता चाहिन्न?
मलाई सङ्घीयता चाहिने भने सङ्घीयतामा प्रवेश गरिसक्यो देश, तर त्यो सङ्घीयता कसरी कायम गर्ने ताकि जात जातिको क्षेत्र सीमाको रिसोर्सेसको होइन रिसोर्सेसको परिचालन चाहिने उपभोगको आत्मनिर्भर आर्थिक अवस्था सिर्जना गर्नेको, माथितिर एउटा शक्ति तलतिर एउटा शक्ति, तिनसितको मित्रता कसरी चाहिने दिगो र मुलुकको विकासका निम्ति सहयोगी हुन सक्छ भन्ने एउटा निश्चित मार्गनिर्देशनका आधारमा चल्ने मुलुक पो चाहियो त हाम्रो।
गणतन्त्र पनि चाहिएन। ए भनेपछि तपाईँले अघि भनेको त्यो समस्याको जड ल त्यसो भने म सहभागीमा जान्छु। तपाईँहरूको प्रश्न जिज्ञासा केही छन्? एकदम धेरै हात उठेको छ।
म नवराज पराजुली, मेरो घर ओखलढुङ्गा र मेरो प्रश्न चाहिँ टिकाराम भट्टराईजीलाई हो। अहिले तत्कालीन राजनीतिक परिवेशमा मेरो विचारमा मन्त्री परिषद र राष्ट्रपति बीचको शक्ति सङ्घर्ष चुलिएको छ। यो नेपालको अन्तरिम संविधान 2063 को धारा 88 को उपधारामा एउटा के वाक्यांश छ भने राष्ट्रपति सन्तुष्ट भएमा भन्ने वाक्यांश राखिएको छ। के यसले चाहिँ यो वाक्यांशले मन्त्री परिषदभन्दा राष्ट्रपतिलाई माथि बनाइदिएको हो र अहिले पनि तत्कालीन देख्न सकिन्छ अध्यादेशहरू फिर्ता गरिएका छन्। अब पनि त्यस्तो कुनै समस्या आउन सक्ला, त्यसमा चाहिँ के हुन सक्ला त संवैधानिक उपचार?
हस् नवराजी, तपाईँको प्रश्नको जवाफ म लिइहाल्छु टिकाराम भट्टराईजीबाट।
नवराजीको प्रश्न शक्ति सङ्घर्षको जुन कुरा तपाईँले गरिरहनु भएको छ, मैले यसलाई शक्ति सङ्घर्षको रूपमा अहिलेसम्म लिएको छैन, किनभने प्रधानमन्त्रीले गरेका काम कारबाहीहरूलाई राष्ट्रपतिबाट अस्वीकार गरिएको छैन, परामर्शको क्रममा छन् र केही सुझावहरू त्यहाँबाट आएका छन्। जहाँसम्म तपाईँले संविधानको अध्यादेश जारी गर्ने धाराको कुरा गर्नुभयो, धारा 88 को संविधान बमोजिम अध्यादेश जारी हुनका लागि चारवटा शर्त संविधानले निर्धारण गरेको छ। पहिलो, जारी गर्ने त्यो अध्यादेश चाहिँ तत्काल नगरी नहुने प्रकृतिको हुनुपर्छ, तत्कालको विषयवस्तु हुनुपर्छ। हिजो संविधान सभा जीवित हुँदा टुङ्गो नलागेको विषय अहिलेको तत्कालको विषय हुँदैन, नम्बर 1। दोस्रो, जारी गरिने अध्यादेश चाहिँ संविधानमा लेखिएका अन्य कुराहरूको प्रतिकूल नहुने प्रकृतिको हुनुपर्छ। अहिले सिफारिस गरिएका कतिपय अध्यादेशहरू संविधानको प्रतिकूल छन्। तेस्रो, राष्ट्रपति चाहिँ त्यो सन्तुष्ट हुनुपर्ने व्यवस्था छ। र चौथो चाहिँ के छ भन्नुहुन्छ भने त्यो अध्यादेश संसदबाट अनुमोदन हुनुपर्छ। जहाँसम्म तपाईँको प्रश्न छ सन्तुष्ट हुने कुराले राष्ट्रपतिलाई कार्यकारीभन्दा माथि राख्न खोजेको हो त भन्ने प्रश्न छ। तर यसमा के छ भन्नुहुन्छ भने राष्ट्रपतिको सन्तुष्टि संसद भएको बेलामा संसदले निर्वाचित भएको प्रधानमन्त्री छ भने त्यो प्रधानमन्त्रीको सन्तुष्टि नै राष्ट्राध्यक्षको सन्तुष्टि मानिन्छ। तर यदि संसदको समर्थन भएको प्रधानमन्त्री छैन, कामचलाउ प्रधानमन्त्री छ र जनताको पनि उसलाई ब्याकअप छैन, समर्थन छैन भने त्यस्तो बेलामा सरकारले जारी गरेका अध्यादेशहरूको सम्बन्धमा राष्ट्रपति सन्तुष्ट हुनुपर्ने संवैधानिक बाध्यता छैन। सन्तुष्टि र असन्तुष्टि परीक्षण गर्ने किन त्यो राखियो? संविधान संशोधन गरेर राखिया हो यो। फेरि त्यो हामीले किन राख्यौँ भन्नुहुन्छ भने राष्ट्रपतिले जारी गरेका अध्यादेशहरू अहिले त संसद छैन, भोलि संसदको निर्वाचन भएर आएपछि पनि अनुमोदन हुनुपर्छ अहिले जारी भएका। यदि राष्ट्रपतिले अहिले जारी गरेका अध्यादेशहरू भोलि आउने संसदले अनुमोदन गरेन भने राष्ट्रपतिले आफ्नो कुर्सी छोड्नुपर्छ। त्यसैले राष्ट्रपतिले मैले जारी गर्ने अध्यादेशमा प्रतिपक्षीको सहमति छ कि छैन भन्ने खोज्न पाउनुहुन्छ।
अब त्यसमा फेरि सहभागीकोमा पुग्छु। अब दलहरूबीच सहमति जुन भएको छ चुनावमा जाने, त्यो प्रसङ्गमा तपाईँहरूको प्रश्नहरू केही छन् वा प्रतिक्रिया केही छन् भने?
नमस्ते, म सूर्य डाँगी, म चाहिँ घर चाहिँ जुम्ला, म अहिले केआइटी इन्जिनियरिङ कलेजमा अध्ययनरत। मेरो प्रश्न तिनटैजनालाई हुनेछ। सर्वप्रथम तारा राणाबाटज्यूलाई म भन्न चाहन्छु, उहाँले 47 सालको संविधानलाई मतलब अलिकति बनाएर भनौँ न, बनावटी बनाएर अहिले मिलाउँदा पनि हुन्छ भनेर उहाँले जति सजिलै भन्नुभयो नि, त्यति सजिलै 63 सालको जनआन्दोलन भएको थिएन र त्यति सजिलै 10 वर्ष जनयुद्ध भएको थिएन। जनताले रगत बगाएर ल्याएको त्यो यो परिवर्तनलाई 47 सालको मतलब संविधानले मलाई लाग्छ त्यो न्याय दिन सक्दैन, त्यो सम्भव छ?
मैले यहाँलाई बुझाउन सकिनँ जस्तो लाग्यो, त्यति बेला कुरा गर्दैछु म।
नम्बर 1। अनि अधिवक्ताजीलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ लोकतन्त्रको विधिमा जाँदाखेरि चाहिँ चुनाव गराएर जानुपर्छ भन्ने जुन उहाँले एउटा राख्नु भएको थियो, त्यो विधिमा दुई चारजना मान्छेले राखेर मात्रै, विद्वानहरूलाई राखेर मात्रै राखेर पनि मतलब संविधान बनाउन सकिन्छ नि, त्यो किन नबनाइने भनेर भन्नुभएको थियो। तर अहिले त्यस्तै भइरहेछ, दुई चारजना पार्टीका ठालुहरू, पार्टीका मुखियाहरूले रिसोर्ट धाएर चाहिँ उनीहरूले त्यो बनाउने प्रक्रिया बनाएर त्यो गलत भयो। त्यो उहाँले तपाईँले त्यसलाई हामीलाई कसरी तपाईँले त्यो जवाफ दिनुहुन्छ? उपाध्यक्षलाई म भन्न चाहन्छु, एकीकृत नेकपा माओवादीको उहाँ नेता पनि हुनुहुँदो रहेछ, म पनि जनयुद्धको योद्धा हो र मेरो घर जुम्ला हो। कर्णालीको मान्छेहरू अहिले पनि मृत्युसँग खेलबाड गरिरहेका छन्। अस्ति मात्र 28 जना मान्छेहरू कालीकोटको भिडमा तपाईँको चाहिँ घर जाँदै गर्दाखेरि मरे। अस्ति मात्र डाक्टर बाबुराम भट्टराई जुम्लाको एकजना दलितको घरमा गएर भात खाएर आउनुभयो। कम्युनिस्ट पार्टीको नेताले दलितको घरमा भात खानु ठुलो कुरो होइन, तर अहिले प्रचारबाजी गरिँदैछ। कर्णालीका जनताको मुक्तिको सपना त्यसरी देखाइएको थियो। कर्णाली जस्ता थुप्रै मतलब देशका विकट ठाउँका जनताहरूलाई एउटा सपना देखाएको थियो, संविधान बनाउने, उनीहरूको मुक्ति ल्याउने, उनीहरूको झुपडीहरूमा न्यायको घाम छ भन्ने सपना देखेको थियो, त्यो अहिले भएको छैन। यसलाई यो जनताको ठुलो आकाङ्क्षालाई तपाईँले कसरी पूर्ति गर्नुहुन्छ? नेपालको कुरा गर्नुहुन्छ तपाईँहरू, जनताहरूमा चाहिँ राजनीतिक चेतना असाध्यै अपग्रेड भइरहेको छ, तर जनताको जीवनस्तर हेर्नुहुन्छ भने असाध्यै गिर्दो स्थितिमा छ। यो दुईटा अन्तर्विरोध तपाईँले के देखाउँछ भने एउटा ठुलो क्रान्तिको फेरि पनि एउटा महसुस गरिरहेको छ। म उहाँलाई पनि
सूर्यजी, ठिक छ, तपाईँको प्रश्नको जवाफ त लिउँला, तर तपाईँलाई एउटा सोध्न मन लागेको, क्रान्ति देखिएको छ भनेर भन्नुभयो, त्यो क्रान्ति मोहन वैद्यहरूले भने जस्तो फेरि त्यो अर्को क्रान्ति हो कि चुनावबाट तपाईँहरूले खोजेको कर्णाली वा देशको दूर विकट गाउँ र घरहरूले खोजेको परिवर्तनको घाम झुल्काउने होला प्रजातान्त्रिक प्रक्रियाबाट?
मतलब पात्र यो या त्यो जो पनि हुनसक्छ, वैद्य हुन सक्छन् अथवा अरू कोही हुन सक्छन्, तर जनताको आवश्यकतालाई, जनताहरूलाई न्याय दिलाउने त्यो मुद्दालाई अगाडि लिएर जाने जुनसुकै पात्र या संस्था या पार्टी त्यो जो पनि हुनसक्छ, त्यसलाई जनताहरू साथ दिन तयार छन्। त्यो मुद्दा तपाईँले भने जस्तो पहिलो कुरा झुपडीको मुद्दा हुनुपर्छ, त्यो मुद्दा हो, त्यो कर्णालीको मुद्दा हो, देशका दूरदराज बस्तीहरूको मुद्दा हो।
तपाईँ त्यो माओवादीले गरेको युद्धमा आफै सामेल हुनुहुन्थ्यो?
एकदम म आफै सामेल त्यहाँको योद्धा पनि हो। भारतीय विस्तारवादसँग सुरुङ युद्ध लड्न हामीलाई लाग्यो नेपालमा चाहिँ, तर दिल्लीमा बसेर विस्तारवादलाई बिन्ती पत्र पनि चढाइएछ, यो खेलबाड गरिएछ, यो हुनु हुँदैन, यो हुनु हुँदैन, यो भइयो भने अहिलेसम्म गफको राजनीति भयो।
धन्यवाद तपाईँको विचारको। यतापट्टिको छेउको अर्को सहभागी त्यहाँ उठ्नु भएको थियो, उहाँको भनिहाल्ने।
होइन डाँगीजीलाई सानो म भनिदिइहाल्छु निवेदन, म एउटा निवेदन गरेँ डाँगीजी, मैले बुझाउन सकिनँ होला। यो 2063 सालको अन्तरिम संविधान चाहिँ नि 63 साल 10 महिना 1 गते लागू भएको। यो निर्माण गर्ने अवधिमा मैले भनेको, अहिले भने होइन है, यो अवधिमा यो निर्माण गर्ने जुन जति समय लाग्यो त्यति बेला मैले के भनेको थिएँ भने 47 सालको संविधान अरू सम्पूर्ण कन्टेन्ट असाध्यै राम्रो छ, डेमोक्रेटिक छ, चाहिने समावेशी छ, सम्पूर्ण कुरा छ, अहिले हामीले जे मागेका छौँ।
47 साल।
तर त्यसमा राजतन्त्र नराख्ने भएको हुनाले त्यो राजतन्त्रलाई मेटेर गणतन्त्र लेख्ने, राजा लेखेका ठाउँमा राष्ट्रपति लेख्ने गरेको भए अहिले झन्झट आउँदैन थियो भन्ने मात्रै मेरो निवेदन हो।
नमस्कार, म सञ्जय दाहाल, म संविधान सभा सचिवालयमा कार्यरत छु। मैले के भन्छु भने अहिले निर्वाचन गर्ने भन्ने दलहरूको सहमति भएको छ, त्यो दोस्रो गल्ती गर्दै हुनुहुन्छ भन्दैछु म। किनभने हिजो जेठ 14 मा संविधान नबनाएर एउटा गल्ती गर्नुभयो, अब अर्को दोस्रो गल्ती गर्नलाई चाहँदै हुनुहुन्छ उहाँहरू। मैले देखेको त संविधान सभा, अघिल्लो संविधान सभाले धेरै काम गरेको छ, लगभग अन्तिम चरणमा पुगेको छ। राजनीतिक इमान्दारिता भएको भएर, राजनीतिक सहमति भएको भएदेखि त्यो जेठ 14 गते राति संविधान बन्थ्यो। अब फेरि पनि राजनीतिक इमान्दारिता हुन्छ भन्ने ग्यारेन्टी हामीसँग छैन। त्यो हुनाले फेरि पनि चुनाव भएर संविधान बन्छ भन्ने नलागिरहेको अवस्थामा संविधान सभा पुनर्स्थापना गरेर अहिलेसम्म भएको कार्यहरूलाई संस्थागत गर्नुपर्छ। सङ्घीयता र शासकीय स्वरूपलाई सङ्क्रमणकालीन व्यवस्था गरेर जनमत सङ्ग्रह गरेर टुङ्गो लगाउनुपर्छ भन्ने मेरो धारणा हो।
हस् सञ्जयजी, धन्यवाद, तपाईँको म लिइहाल्छु।
संविधान भनेको मूलभूत रूपमा के हो भन्नुहुन्छ भने शासकीय स्वरूप कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने, न्यायपालिका कस्तो हुने, पुनर्संरचनाका आधारहरू के के हुने, यति हो संविधान। त्योभन्दा अरू के हुन्छ संविधानमा? कति सदस्य राष्ट्रिय सभा हुने, कति सदस्य प्रतिनिधि सभा हुने, कति वर्षका उमेर पुगेकाले भोट हाल्न पाउने, कतिकाले नपाउने भन्ने जस्ता प्राविधिक कुरामा मिलेको कुरालाई जनतामा 99% संविधान बनिसक्यो भनेर भ्रम छरिएको छ कि यो यथार्थमा भ्रम हो। मूलभूत कुरा चार पाँचवटा कुरा अघि मैले भनेका ती त एउटै पनि कुरामा सहमति भएको छैन नि त, कसरी संविधान बन्यो?
त्यसमा 1% पनि खास काम भएको थिएन त?
1% पनि काम भएको थिएन। म किन भन्छु भन्नुहुन्छ भने प्रस्तावनाको प्र पनि लेखिएन, खारेजीको ख पनि लेखिएन, कहाँ भयो 99? त्यसैले जनतालाई बिल्कुल झुटो समाचार सम्प्रेषण गरिएको छ।
अब त्यसमा पूर्णकुमारी सुवेदीज्यू, तपाईँहरूले त सकियो भन्नुभएको थियो नि, पहिलो 2 वर्षमा 80%, तेस्रो वर्षमा 90 भन्नुभएकै हो, के भएको थिएन अरे त?
अब उहाँलाई लाग्न सक्छ 1% नि काम भएको छैन भन्ने कुरो उहाँको आफ्नो विचारको कुरो हो, उहाँले विचार राख्न पाउनुहुन्छ, तर काम चाहिँ धेरै भएको छ।
कतिवटा धारा रेखियो तीबाट प्रतिशत हेरौँ नि त।
होइन, त्यो त परिणाममा
मलाई लागेको कुरा भनिनँ नि मैले।
नआउँदासम्म त अहिले हामीले भन्ने कुरो त हुँदैन नि त। कति भएको थियो ल, पानी तताउन सुरु गरेपछि भल्को नछुट्दासम्म त त्यो परिणाम देखिँदैन नि त। त्यसो हुँदाखेरि त्यो भल्को छुट्न मात्रै बाँकी थियो, यसरी बुझौँ कि हामीले।
अनि अहिले एकजना सहभागी हुनुहुन्थ्यो सूर्य डाँगीजी जुम्लाको, जो तपाईँहरूकै पार्टीले आह्वान गरेको त्यत्रो गतिविधिमा व्यक्तिगत रूपमा संलग्न हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो तपाईँहरूले निकै ठुल्ठुलो सपना देखाउनु भयो, तर त्यो दूर गरिबहरूको गाउँमा त घरमा कहिल्यै परिवर्तनको घाम झुल्किएन। अब चाहिँ कसरी आश्वस्त हुने कि नयाँ चुनाव गरेर तपाईँले संविधान लेखे पनि त्यस्तो ठाउँहरूमा परिवर्तन हुन्छ भनेर?
सूर्य डाँगीजीले भनेको कुरोमा म सहमत छु। कर्णालीका जिल्लाहरूमा म पनि गएको छु, त्यहाँका झुप्राका अभावहरू मैले पनि देखाएको छु।
होइन, तपाईँ त जानुभयो, तर सूर्यजीको प्रश्न थियो उहाँहरूलाई चाहिँ जुम्लातिर सुरुङ युद्ध लडाउने, तपाईँका नेताहरू चाहिँ दिल्लीमा बसेर सम्झौता गर्ने भन्ने उहाँको प्रश्न थियो।
त्यसकारण होइन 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 होइन, यो प्राविधिक विषयहरू एक ठाउँमा छन्। पहिलो बाटो यही हो र यो बाटो पनि हुन सकेन भने निर्णय गर्ने अधिकार जनताको हो।
त्यसो हो भने अब चुनावकै कुरा गर्दा टीकाराम भट्टराईजी, अब चुनावमा साँच्चै गइयो भने पहिलाको चुनावमा केही केही मुद्दाहरू पहिले निर्गल नभए हुनाले संविधान बनाउन कठिन भयो भन्ने पनि बहसहरू चल्ने गर्दा अब चाहिँ के के कुरा पहिले तय गरेर जानुपर्छ होला?
मेरो विचारमा यो कुरा चाहिँ राम्रो हो नारायणजी, तर फेरि पनि पहिल्यै तय हुने सम्भावना चाहिँ देखिया छैन। मूलभूत विवादका विषय अघि हामीले भनिहाल्यौँ, शासकीय स्वरूप, निर्वाचन प्रणाली, पुनर्संरचनाका आधार र न्यायपालिकाको स्वरूप र अधिकार क्षेत्र, यिनै हुन् मूलभूत विषय। तर समाधान तपाईँले पहिल्यै सहमति गर्न सक्ने ठाउँ चाहिँ कहाँ रहन्छ नारायणजी भने निर्वाचित भएर जब संसद आउँछ नि, संविधान सभा आउँछ नि, 2/3 मेजोरिटी मुद्दा मिल्नेहरूको आयो भने त तदनुकूल संविधान बन्ने नै भयो। यदि आएन भने चाहिँ अनि पहिल्यै संविधानको प्राविधिक काम, लेखन काम गर्नुभन्दा पहिल्यै अब यसरी जाउँ भनेर सहमति गर्न सक्ने गुन्जाइस रहन्छ। तर निर्वाचन पूर्व नै सहमति गर्ने हो भने
फेरि जनमत सङ्ग्रह त्यो बेलामा गर्ने कि फेरि?
त्यति बेला पनि जान सकिन्छ।
अर्को चाहिँ चुनावी सरकार राजनीतिक नेतृत्वको भन्दा पनि गैर राजनीतिक नेतृत्वको भयो भने निष्पक्ष हुने सम्भावना हुन्छ भन्छ नि, त्यस्तो हुन्छ?
निर्वाचन भनेको चाहिँ सबभन्दा निष्पक्ष होस् र सबै मतदाताले ढुक्कपूर्वक आफूले मत हाल्न पाउन् र कुनै पनि सत्तामा बसेको पार्टीले त्यो सत्ताको प्रभावको कारणले मतदातालाई प्रभावित पार्न नसकोस् भन्ने कारणले यो कुरा उठेको यो सदाशयतापूर्ण कुरा छ। तर अहिलेको सङ्क्रमणकालीन चरणमा मलाई के लाग्छ भने झलनाथ, सुशील वा प्रचण्डले यो समाधान गर्न नसकेका विषय अरू कुनै नागरिक समाज वा भूतपूर्व प्रधान न्यायाधीश, न्यायाधीश वा सेना प्रहरीले समाधान गर्न सक्छन् होला जस्तो मलाई लाग्दैन।
त्यसमा तारनाथ राणाभाटज्यू, अब चाहिँ कसले नेतृत्व गरेको सरकारले चुनाव गराउने भनेर कति समय लिन्छन् होला जस्तो लाग्छ तपाईँको
त्यसैले।
होइन, नेतृत्व त जसले गरे पनि हुन्छ, विश्वासको कुरा हो।
राजनीतिको अनुभवले?
अघि मैले भने नि विश्वासको सङ्कट छ नि, त्यसलाई पार गर्नु पर्यो।
त्यो त विश्वासको सङ्कट हुनाले समय जहिले पनि खाएको खाइ लम्बिएको लम्बियै हुँदा,
अनि हजुर, अनि अर्को कुरा विवादित प्रश्नहरू, सङ्गीन विवादित प्रश्न जसले मुलुकको सार्वभौमिकतालाई चाहिँ प्रहार गर्छ, जसले मुलुकको स्वतन्त्रतालाई प्रहार गर्छ र जसले मुलुकको चाहिने स्वाभिमानमाथि कुठाराघात गर्छ, त्यस्ता प्रश्नहरूबारे पहिले नै चाहिँ निर्कुल गर्नु पर्यो इमान्दारीपूर्वक। जात विशेषको नाममा राज्य खडा गर्ने, अनि कुनै जात विशेषलाई चाहिँ सत्ताको अग्राधिकार दिने, अनि त्यो सत्ताधिकार अग्राधिकार भएको चाहिने प्रदेशले आत्मनिर्णयको अधिकार गर्न पाउने, आत्मनिर्णयको अधिकार उपभोग गर्न पाउने, अनि राज्य चाहिने एक मधेस वा बहुमधेस वा पहाड पनि त्यस्तै हो भने यो मुलुकमा चुनाव गरे पनि केही छैन, चुनाव नगरे पनि केही छैन, भाँडभैली यही हो। होइन, राष्ट्रियताको चिन्ता हो भने हामी आफू सक्षम छौँ, हाम्रो मुलुक हाम्रो जिम्माको कुरा हो, हाम्रो निर्णयको कुरा हो भनेर जाने हो भने संविधान बनाउन त फेरि मैले पुरानो कुरा उठायो नभन्नु होला कृपा गरेर। 47 सालको संविधान 3 महिनामा ड्राफ्ट भयो, 3 महिनामा परिमार्जन भयो, थप 3 महिनामा, 6 महिनाको चाहिँ लास्ट दिनमा त उनी जारी नै भएको नि। त्यस कारण इमान्दारिता उहाँले भन्नुभएको थियो नि, नियत खोटो छैन भने
तर त्यसले जनताको आकाङ्क्षा पुरा नगरेर त फेरि 62-63 को आन्दोलन भएको हो नि, त्यो कुरा त मनन गर्नु पर्ला नि।
त्यो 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 नभनौँ। अघि नै भन्नुभयो नि दिल्ली डेरा र चाहिने रुकुम चाहिने सेरा भनेर, त्यसो होइन।
पूर्णा कुमारी सुवेदीज्यू,
त्यो जनतालाई अवमूल्यन चाहिँ गर्न हुँदैन है नेपाली जनता।
हस्, यो चुनावको कुरा गरिरहँदा तपाईँलाई भित्रैदेखि लाग्छ चुनाव चाहिँ हुन्छ नै भन्ने? फेरि पनि यो प्रश्न सोधेँ मैले,
होइन, चुनाव हुन्छ, हुनुपर्छ,
हुनुपर्छ तर हुन्छ होला?
हुन्छ हुन्छ, मेरो आत्मविश्वासको कुरो हो, मलाई विश्वास लाग्छ, त्योभन्दा अर्को विकल्प छैन, अर्को बाटो छैन।
हस्, म यहाँनिर टुङ्ग्याउँछु। तपाईँलाई चाहिँ कस्तो लाग्छ, चुनावले साँच्चै निकास देला त? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk। आजको कार्यक्रमका बारेमा तपाईँको प्रतिक्रिया एसएमएस मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर तपाईँ आफ्नो सन्देश 6677 नम्बरमा पठाउन सक्नुहुन्छ। कार्यक्रम साझा सवाल bbcsajhasawal.com सुन्न र हेर्न तथा bbcnepali.com सुन्न सक्नुहुन्छ भने हामीलाई facebook.com/bbcsajhasawalमा प्रतिक्रिया दिन या ट्विटरमा BBC साझा सवालमा फलो गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा पूर्णा कुमारी सुवेदी, टीकाराम भट्टराई र तारानाथ राणाभाट लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।